यो हामीले 3 दिने महान्त न्युङ्ने कार्यक्रम मौन व्रत र उपवास व्रत 3 दिनको राखेका थियौँ, जसमा 18, 19 र 20 गते 3 दिनसम्म अति महत्त्वपूर्ण विषय। पहिलो कुरा त मानव जातिको माध्यम मार्ग विश्वको प्राणी शान्तिको लागि या विश्व शान्तिको लागि र त्यस्तै गरी पितृ आत्माहरू, आत्मा अनात्माहरू सबै मुक्तिको लागि भन्ने सम्झेर हामीले यो 3 दिने उपवास व्रत साथै मौन व्रत राखेका थियौँ। र यसमा नेपाल तामाङ लामा घेदुन सङ्घीय कार्य समिति र ओमसियार जम्बुलिङ वज्र गुम्बाको आयोजनामा र स्थानीय जनसमुदाय र विविध ठाउँमा पाल्नुभएका श्रद्धालु भक्तजनहरूको सहयोगमा हामीले यो 3 दिने 36 घन्टाभित्रमा, 48 घन्टाभित्रमा 36 घन्टा चाहिँ हामीलाई निराहार निर्जल, बोल्दा पनि नबोलिकन, खाँदा पनि नखाइकन, पिउँदा पनि नपिइकन 36 घन्टाको समय बिताइसकेको छ र बसाइ हाम्रो 48 घन्टाको हो। र जसमा यसबाट चाहिँ विश्व शान्ति र दीर्घायु सुस्वास्थ्यको कामनाको साथ हामी रहेका छौँ। र सानोमा अति नै सानो हाम्रो सहभागीमा नानी बाबुहरू 4 वर्षदेखि माथि, त्यस्तै किसिमले 7, 8, 9, 10, 12 वर्षसम्मको र त्योभन्दा माथि वृद्ध अवस्थामा यो स्थानमा 84 वर्ष काटिसक्नु भएको बाबा आमाहरू पनि हुनुहुन्छ र माध्यमको पनि त्यत्तिकै। र विविध ठाउँबाट पाल्नुभएका हाम्रा लामा घेदुङका लामा गुरुहरू अहिले 50 जना जति यहाँ सहभागी हुनुभएको छ। र श्रद्धालु भक्तजन न्युङ्ने जो व्रत बस्ने व्रतालुहरू हुनुहुन्थ्यो 160 जना। र त्यस्तै गरेर अहिले उपस्थित श्रद्धालु भक्तजन पनि वाङ अभिषेक लिन आउनुभएको छ। 3 दिनसम्म बसेको महान कठोर तपास र त्यस पछाडि साधना सिद्ध गरेको वाङ आशीर्वाद लिनुको लागि धेरैजना भक्तजनहरू यहाँ आइसक्नु भएको छ। यहाँ भक्तजनहरूले यो अभिषेक वाङ आशीर्वाद लिएर उहाँहरू फर्किनुहुनेछ। र त्यसैले म अब यो कार्यक्रममा तपाईँ मिडियाबाट पाल्नु भएको हुनाले तपाईँ मिडिया साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, थुजेछे भन्न चाहन्छु। र यहाँहरूको पनि सुखमय रहोस्, शुभ शान्ति रहोस्। र यस्तो कार्य हामीले अहिले 2063 सालदेखि यो स्थानमा गर्दै आएको, लगातार वार्षिक रूपमा गर्दै हामी 69 सालसम्म आइसकेका छौँ भन्दै म आजको यो सारा प्राणीहरूलाई हित होस्, मङ्गल होस्, जय होस्, कल्याण होस् भन्दै बिदा हुन चाहन्छु। हवस् त थुजेछे, धन्यवाद।